रास्वपासँग सहमति गरेपछिका 12 दिन अत्यन्तै पीडादायी भए। अध्यक्ष घिसिङ उज्यालो नेपालको पार्टी केन्द्रीय कार्यालयमा शनिबार पत्रकार सम्मेलन गर्दै घिसिङले रास्वपासँग सहमति गरेर आफूले क्षति बेहोरेको पनि बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पुस 14 गतेमा सहमति गरेपछिका 12 दिन अत्यन्तै पीडादायी भएको बताएका छन्। उनले एकतर्फी रूपमा रास्वपाले सहमति भङ्ग गरेको पनि बताएका छन्। उज्यालो नेपालको पार्टी केन्द्रीय कार्यालयमा शनिबार पत्रकार सम्मेलन गर्दै घिसिङले रास्वपासँग सहमति गरेर आफूले क्षति बेहोरेको पनि बताए। छिटो सहकार्यमा जाउँ भन्ने कुरामा लामो समय लिनुभयो। समानुपातिकमा पनि लामो समय लिनुभयो। समानुपातिकमा सबै कुरा त्यागेर छोडेका थियौँ। यो लामो समयसम्म इन्गेज गरेर बस्नु पर्दाखेरि पार्टीले ठूलो क्षति बेहोर्नु परेको छ, घिसिङले भने। आज अन्तिम दिनमा एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको घोषणा गर्नुभएको थियो। एकतर्फी रूपमा सहमति भङ्ग भएको उहाँले मलाई जानकारी गर्नुभयो र मिडियामा त्यसरी आयो। हाम्रा लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। घिसिङले रास्वपाका नेताहरूले अलिखित सहमति कार्यान्वयनमा चासो नदेखाएको बताए। पुस 14 गतेमा 7 बुँदे लिखित सम्झौताका अलावा अलिखित सहमति पनि भएको, तर त्यो कार्यान्वयन नगरिएको उनको भनाइ छ। संविधान, सङ्घीयता, समावेशिता लगायतका विषयमा पूरक सहमति गर्नका लागि आग्रह गरेको तर सुरुमा हुन्छ भनेर रास्वपा नेतृत्वपछि हटेको पनि घिसिङले बताए। समावेशिता, सङ्घीयता, संविधानले देखाएका आधारभूत विषय सम्बोधन गर्न पूरक सम्झौता गरौँ भनेका थियौँ। उहाँहरू सहमत हुनुभएको थियो, तर उहाँहरू त्यसमा पछिल्लो समय सहमत हुनु भएन, घिसिङले भने। आगामी दिनमा उज्यालो नेपाल एक्लै चुनावी प्रतिस्पर्धामा जाने बताए। रास्वपासँग सहमति गरेपछिका 12 दिन अत्यन्तै पीडादायी भए। यो बारेमा के छ तपाईहरूको राय कमेन्ट गरेर जरुर बताउनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।